ल यहाँ खानाहरू पाक्दैछ, यो श्रमदाताहरूको लागि आज विशेष खानाहरू पाक्दैछ। यहाँ मासु पाक्दो रहेछ यहाँनिर। आजको श्रमदाताहरूलाई खाना खाजा यहाँ पाक्दैछ। दाजु यो के पाक्दैछ, के को मासु हो?
यो त यो चिउना हो, यसलाई चिउना भनिन्छ फेद भाषामा।
के छ, कतिजना जतिको चाहिँ आज खाना बन्दैछ?
आज लगभग 200-250 होला।
200-250 जतिको।
अब फर्स्टचोटि हाम्रो माननीय संसद भएदेखि फर्स्टचोटि यो श्रमदाता पनि हो, आज
पहिलो
पहिलो।
पहिलो श्रमदाता भन्दै पाक्दैछ, पाक्दैछ सर, पाक्दैछ।
श्रमदाताहरूलाई खाना खाजा आज पाक्दैछ मजाले। लगभग कति केजी जतिको एस्टिमेट?
यो त्यही हो, यति केजी भन्ने चाहिँ छैन, अब छ पनि होला, तर यस्तो हो 200-250 जना मान्छेलाई चाहिँ पाक्दैछ।
100-150 जनाको लागि कति?
अब यहाँ श्रमदानमा अब आज कतिजनाले थाहा नपाएर पनि नआएको होला, नत्र पनि कमसेकम 300-400 जना मान्छे हुन्थ्यो कम्तीमा पनि अरू बेला।
अरू बेला, तर योचोटि अलिक कम छ होइन त?
यो चोटि किन कम भयो भन्दा त अब कतिले समाचार पनि पाए होला, कतिले पाएन होला, त्यो कारणले पनि हो।
आज के के परिकारहरू छ त?
आज त दाल भात सब्जी यही, अनि अब यसो चटनी यो चाहिँ।
आज खानै खुवाउने भन्ने छ।
हजुर हजुर, खाना
ए हुन्छ।
हस्।
लु यता पनि पाक्दैछ। यो मासुमा सिमी मिसाउने क्या? सिमी के बोली यो नानाजुर?
मिसाउने चाहिँ होइन यो।
यो फाल्टै अचारको लागि?
आलु र होइन, आलु र यो बनाउने हो।
ए आज कति परिकार छ, के के छ? मासु त मासु आइटम भइगयो।
यो बोडी आलु अनि टमाटरको उयो फत्के पनि हुन्छ होला, मुलाको।
ए आज त अलिक सजिलो पनि होला, किनभने अलिक कमै छ होइन अरू दिनमा भन्दा। श्रमदाताहरू 100-150 जना जति होला नि होइन?
कम छ र 100-150 200 जना त होला,
पहिला त यति थिएन नि, धेरै हुन्थ्यो नि होइन र?
धेरै हुन्थ्यो। अब आज गाडीको असुविधा भएर पनि होला, ए दुईवटा मात्रै बस थियो नि त। अब सबै त हिँडेर साध्य हुँदैन,
हो
हिँडेर आएर साध्य हुँदैन। अब 17कोतिर आउनु सक्छ होला, अब उता 14को 5को 6कोहरू सधैँ आउँथ्यो नि त।
हो।
आज त्यहाँकोहरू आएको देखिनँ क्या मैले।
पाँचको?
5को पनि एक दुईजना बाहेक मैले देखिनँ आज।
त्यही त अलिक कम कमै है, योचोटि अलिक कमै छ। सायद यो पहिलोचोटि भएर पनि होला होइन, निकै समयपछि आज गरियो नि त श्रमदान, चुनावको कारणले होला पनि होला होइन, निरन्तर भएन।
अनि कति थकित पनि हुनुहुन्छ चुनावको कारण, कति त बाहिर पनि जानुभएको छ नि त, आइ नसकेर पनि होला। तर दिउँसो दिउँसो आउँछ होला मान्छे, अलिकति घरको काम सिध्याएर दिउँसो पनि आउँछ होला मान्छे।
ए आज दिउँसो नजिकमा भएको कारणले।
दिउँसो आउँछ होला, आउनु पर्ने, नभए अब सधैँ अब बृहत भइराखेको।
ल यस्तो छ, टमाटर फत्केदेखि लिएर यस्तो छ।
हाम्रो श्रमदाताज्यूहरू चाहिँ कस्तो छ भने आपत पऱ्यो भने नि सघाउ माथिबाट पनि ल्याएर गरिदिइहाल्नुहुन्छ दाजुभाइले, त्यो चाहिँ खुसी लाग्छ र अलिकति सहज हुन्छ, नभए हामीलाई धेरै गाह्रो हुन्छ। पानी नभएर आज चिया पनि खाइएन है, कतिजनाको घाँटी सुक्यो होला, सरी भन्न चाहन्छु।
हजुर।
अब यो अलिक हाम्रो मेयर साहब अब माननीय सर हर्क साम्पाङज्यू गएपछि चाहिँ अब यो चुल्हामा अलिक गाह्रो होला जस्तो देख्दैछु। हेरौँ पछि केही व्यवस्था होला यसको लागि, किनभने उहाँको अभियानहरू त थुप्रै छ नि त, हामीले पुरा गर्नुपऱ्यो र सम्पूर्ण दाजुभाइहरूले एक आपसमा सम्मानसहित काम गर्नुपऱ्यो।
ए भनेपछि अहिले जसरी उहाँ चाहिँ
मेयर साहब हुनुहुन्न, एकदमै आफ्नो यो मेरो कर्तव्य हो भनेर काम गरिदिनु होला है, त्यो भन्न चाहन्छु। र सबैजनाले ठ्याक्क ठ्याक्क म्यानेजमेन्ट भोलिको के हो भनेर चाहिँ रेडी भएर बस्नु होला भन्न चाहन्छु।
अब यो हाम्रो जो चाहिँ पूर्व मेयर हर्क साम्पाङ प्रतिनिधि सभा सदस्यबाट निर्वाचित भइसकेपछिको यो पहिलो श्रमदान भनेपछि कतिको उत्साहित हुनुहुन्छ कि के छ?
हजुर, उत्साहित पनि छौँ, दुःखमा पनि छौँ। सर जानु हुँदैछ, हामीलाई धेरै नराम्रो लागिरहेछ। यो डाँडा काँडामा हामीले धेरै वर्षसँगै काम गऱ्यौँ होइन, त्यो दिनहरू हामी घरमा पनि सम्झिने गर्छौँ र उहाँलाई हामी धेरै मिस गरिरहेको छौँ। हामीलाई नराम्रो पनि लागिरहेछ होइन। अब जस्तै भए पनि यत्तिका वर्ष हामीले सँगै काम गरेको जानुहुँदा त हामीलाई नराम्रो लाग्छ, तर पनि जानुपर्छ आफ्नो देशको लागि, आफ्नो भनौँ न धरान नगर विभिन्न सम्पूर्ण देशको लागि नै। अब धरानमा मात्रै गरेर भएन, अब दुर्सुबा पनि जाँदै जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
उहाँले अब सम्पूर्णमै हेर्नुहुन्छ। अब उहाँले हामीलाई मात्रै हेरेर पनि भएन, तर हामीलाई उहाँ गएर चाहिँ उहाँ जानु भएपछि चाहिँ यहाँ अलिकति व्यवस्थाहरू अलिक गाह्रो भइरहेछ। तर यो श्रमदान चाहिँ कस्तो हो भने यो पर्सनली होइन, एउटा धरानीवासीको लागि हो। भोलि हामीले लापरवाही गऱ्यौँ भने चाहिँ भोलि धरानमा पानी नआउन सक्छ। अब आगोको मौसम भइरहेछ होइन। अब हाम्रो अहिले भइराख्नु भएको हाम्रो मेयरज्यूले पनि अलिकति नजर लगाइदिनु होला, के गर्नु, हामीलाई मनपर्ने मेयर हुनुहुन्छ तपाईँ पनि होइन।
हजुर हजुर।
तर अलिकति यहाँ श्रमदानहरू चिया खानु नपाएर हामीलाई पो गाली गर्दै जानुभयो कि, तर हाम्रो गल्ती होइन है श्रमदाताहरू भन्न चाहन्छु।
हजुर हजुर।
गाडीको अलिकति असहज र यो पानीको व्यवस्था नभएर यी सबै रह्यो।
हजुर
अब फेरि अब टेम्पूबाट के के छ रहेको छ लिएर आउँछौँ।
हजुर। भनेपछि अहिले जुन कार्यवाहक मेयर हुनुहुन्छ आइन्द्र बेगाजी हुनुहुन्छ, उहाँबाट आज जसरी पनि सहयोगको आशा गर्नुभएको थियो त्यो चाहिँ भइदिएन होइन त?
अब
ट्याङ्कर आयो भने भन्ने यहाँहरूको विचार?
यहाँ त थुप्रै सय, कोही बेला 500 1000 आउला होइन। त्यसले त यो धाराको पानीले केही हुँदैन होइन। अनि ट्याङ्कर आयो भने चाहिँ धन्दा गर्नु, चामल गर्नु, अब पानी इत्यादि भात पकाउनु, अब त्यो नहुँदा चाहिँ हामीलाई एकदमै गाह्रो भएछ।
हजुर।
सरले दिनुहुन्छ, किनभने हामी उहाँ हाम्रो अहिले सरकार हो नि त, उहाँले दिनुहुन्छ।
हजुर
पानी चाहिँ फेरि दिनु पनि अरे क्या, ठुलो धर्म अरे क्या पानी भन्ने कुरा होइन, दिनुपर्छ र दिनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, दिनुपर्छ। हजुर। अब यो पानीमा पनि धेरै धरानमा राजनीति गरे जस्तो जनताको गुनासो छ, यो यसमा चाहिँ यहाँको विचार के छ?
अब
कसैले पानी दिनुपर्छ भन्छ, कसैले दिनु हुँदैन भनेर रोकिदिन्छन्, यो अप्ठ्यारो कुरा छ है।
कता पानी दिनुहुन्छ?
जस्तो अब अहिले ट्याङ्कर पनि अब स्थानीय सरकारकै प्रमुखले चाहिँ रोक्यो भन्ने कुरा पनि आयो, त्यस कारणले आएन भन्ने कुरा आइरहेको थियो।
अब त्यो चाहिँ म केही जान्दिनँ होइन। अब बोल्यो भने अलिकति पोल्ने डर हुन्छ र म पोली चाहिँ माग्दिनँ के फेरि। थाहा हुँदा पनि कति कुराहरूलाई चाहिँ हामीले अब बुझ्नुमा उहाँले दिनुपर्ने हो, दिनुहुन्छ जस्तो लाग्यो, पर्छ दिनु चाहिँ।
दिनु चाहिँ पर्छ होइन, जसरी भए पनि।
किनभने हामी यहाँ कोही पनि पैसा थापेर काम गरेको होइन, उहाँहरूकै नगरलाई पानी दिने हो नि त होइन, आफ्नै लागि हो। अनि उहाँले पानी दिनुहुन्छ भन्ने आशा चाहिँ गरेको थियौँ, दिनु पनि पर्यो र अर्को साल फेरि हामी जिताउनु पर्यो नि त उहाँहरूलाई होइन।
हजुर, त्यसको लागि पनि त।
कति मेरै आफन्तले कति होइन उहाँलाई राम्रो छ भन्नुहुन्छ।
हजुर
हाम्रो 10को अध्यक्ष पनि हामीलाई राम्रो लाग्छ, सबै राम्रै लाग्छ आफ्नो आफ्नो ठाउँमा होइन।
हजुर
अब उहाँले दिनु त पर्यो, तर हामी त केही भन्दैनौँ। म बुढी मान्छेहरू साह्रै रिसाउँदैछ उहाँहरूलाई सोध्नु कि, उहाँले आक्रोशित हाँस्नुहुन्छ है।
हजुर हजुर,
अब अलिक दुःख चाहिँ लाग्यो, उहाँले बुझ्नुहुन्छ त्यति भएपछि।
दुःख चाहिँ लाग्छ होइन। हजुर, अब यहाँ यति धेरै समाजसेवामा समर्पित हुनुहुन्छ, कुनै पनि आस्था नराखिकन।
ए
अब यो राजनीतिकले पनि धेरै प्रभावकारी जुन चाहिँ सामाजिक अभियन्ताहरूले प्रभाव पार्दो रहेछ। विभिन्न आलोचना, राम्रो जतिसुकै काम गरे पनि आलोचनाको भागीदार चाहिँ आफू बन्नुपर्ने रहेछ कि नाना। यो विषयमा चाहिँ यहाँ चाहिँ कस्तो लाग्छ त? यति धेरै राम्रो सेवाको काम गर्दाखेरि पनि आलोचित हुँदाखेरि यहाँलाई कस्तो हुँदो रहेछ?
त्यो चाहिँ अब यस्तो हुन्छ, हाम्रो मेयर साहब बिचरा अब यो न उसमा चुनावको प्रचारमा पनि धेरै दुःख पाउनुभयो। हरेक अब भनौँ न 3 वर्ष उहाँ सुत्नै भएको छैन होइन। अब उहाँ घटेर यत्रो हामीलाई कति पिर लाग्छ। अब अहिले खास चाहिँ आलोचना चाहिँ माननीय होइन ए सरी के हो अहिलेको यो भइरहेको समानुपातिक त्यो बारेमा चाहिँ सर एक्लै हुनुहुन्छ, अलिकति विज्ञ होइन, विज्ञ मान्छे गयो भने चाहिँ उहाँलाई अगाडि बढ्नु धेरै सजिलो हुन्छ।
हजुर, समानुपातिक। हजुर
त्यसै त हामीलाई पाखे ढुङ्गे भन्ने त्यो दोष लागिरहेछ। अनि हाम्रो सर त पाखे ढुङ्गे त होइन, काम त गर्नुहुन्छ, भरे पढाइमा त फेरि कसले पनि जित्नुहुन्न उहाँलाई होइन, उहाँको एजुकेसन ट्यालेन्ट हरेक क्षेत्रमा। तर हाम्रो देश चाहिँ कृषि प्रधान देश भएर उहाँले चाहिँ त्यसलाई चाहिँ अलिकति गरौँ फलाम भन्ने, अब आफ्नै देशमा फ्याक्ट्री र उत्पादनदेखि लिएर आफ्नै देशमा गाडी मोबाइल बनोस् भन्ने उहाँको चाहना, पाखे त होइन। हामीले साधारण एउटा आमा भएर सोच्छौँ हामी, अब त्यति हामी यो राजनीतिक हामीलाई थाहा पनि छैन। त्यो बुझ्दै ल्याउँदाखेरि चाहिँ त्यो होला, सरले भन्नु खोज्नु भएको चाहिँ यतापट्टि होला, तर बुझिदिनुहोस्। र यो समानुपातिमा पनि राम्रो राम्रो, अनि विशेष मलाई नराम्रो लागेको आज हाम्रो विष्ट भाइ, उहाँको फुल नेम के पो हो, जीवन विष्ट भाइ जान्छु भन्नुभयो, मलाई एकदमै टेन्सन भएको छ।
जीवन विष्ट।
उहाँसँग म अहिले भरे काम सकेर भेट्छु, उहाँलाई फोन गरेर बोलाउँछु र म सानो एउटा सल्लाह आमाको तर्फबाट उहाँलाई म रिक्वेस्ट गर्छु।
हजुर।
अब हुन त अब हाम्रो उहाँले गरेको हो कि अब कसले गरेको, अब देख्दाखेरि चाहिँ म उहाँलाई बसिदिनु भन्ने चाहिँ म उहाँलाई चाहिँ एकदमै होइन रिक्वेस्ट गर्छु होइन, किनभने तपाईँ आत्तिनु हुँदैन, तपाईँ जस्तो विद्वान मान्छे हाम्रो लागि विद्वान हो र उहाँको न्युजहरू मलाई यति मन पर्थ्यो उहिलेदेखि नै, र उहाँको ट्यालेन्ट पनि छ, उहाँ जस्तो मान्छे जान्नुपर्छ।
समर्थन गर्नुहुन्छ।
त्यसरी तपाईँ हरेस नखाइदिन भन्छु विष्ट भाइलाई, तपाईँ जानै पर्छ जानै पर्छ, म तपाईँलाई यहीँबाट भने होइन। र यस्तै विभिन्न विद्वान पढे लेखेका मान्छेहरूको आवश्यकता रहेछ। अब हाम्रो जस्तो यस्तो काम हुँदैन रहेछ होइन, अब यस्तो खोला नाला ढुङ्गा बोक्ने काममा त सकायो, सबैले नै सकायो, तर अब भोलि फेरि आउनेछ नि त।
नेतृत्व गर्नको लागि, कानुन बनाउनको लागि चाहिँ विज्ञता चाहिन्छ होइन त? श्रमदाता मात्र भएर भएन।
त्यो चाहियो भोलि नभए अस्ति एउटा कुन चाहिँ मेम अनि बिल्ला भइरहेछ, त्यो बोल्न नजानेर त्यो अवस्था नआओस् है। नेभर माइन्ड भन्न चाहन्छु सबैलाई। बलमा तागतमा सपोर्टमा छ सबैजना दाजुभाइ दिदीबहिनीको छ, छैन भन्न सक्दिनँ म, तर कुन ठाउँमा कस्तो मान्छे युज हुने त्यो पनि हामीले बुझिदिनु पर्यो। अब भोलि त हाम्रो 84मा त फेरि यहाँ चाहिरहेछ त होइन, 84मा मेयर, उपमेयर, अध्यक्ष, सदस्य अनि हरेक मान्छे चाहिरहेछ।
चाहिन्छ।
त्यहाँबाट पछि फेरि 5 वर्षपछि पनि चाहिरहेछ। अब त्यसको लागि तयारी हौँ न। अहिले त बिचरा 3जना त कतिजना लानु पाउनुहुन्छ उहाँले?
अहिले चाहिँ जम्मा 7 जना हुन्छ,
जम्मा 7 जना।
7जना पाउनुहुन्छ। अब उहाँहरू त अब 3जना त जितेको, 4जना कति हुन्छ त?
प्रत्यक्षमा 3 जना, त्यसपछि 5।
अब ट्यालेन्ट पछि पालो आउँछ। यसो भन्दा मलाई अन्यथा दाजुभाइ दिदीबहिनीहरूले मलाई अन्यथा नसम्झिनु, सहज गरिदिनु होला सरलाई। हामीलाई नराम्रो लाग्छ। हिजो पनि हाम्रो मिटिङमा हाम्रो सर एकदमै भावुक हुनुभएको थियो। हामी सबैजना मनमा धेरै हामी रोयौँ होइन, धेरै हामीलाई दिन पनि अँध्यारो थियो, सबैजना हाम्रो मन पनि अँध्यारो, सरको फेस पनि अँध्यारो थियो। त्यतिखेर कस्तो नराम्रो लागेन, धेरै दुःख गर्नुभएको थियो उहाँले। तर बुझिदिनुपर्छ सबैले। अहिले बाहिरको मान्छेले कति उहाँलाई भनिराख्नु भएको छ होइन, उहाँको दुःख बुझिदिनु पर्यो सबैले। म त्यही भन्न चाहन्छु।
अब यो समानुपातिक जुन उम्मेदवारमा यति धेरै विवादको कुराहरू आएको छ, तर कतिपय अवस्थामा के छ भने श्रमदाताको सम्मानको लागि कुनै पोस्ट अथवा कुनै यो सांसदै हुनुपर्छ भन्ने छैन नि, होइन न?
होइन, जति पनि अब यस्तो थियो नि त, धरानीवासीहरूलाई सबैले मानेको थियो, बाहिरको मान्छेहरूले धरानीवासी कति शिक्षित कति राम्रो भनेको, तर अहिले खोट आउँदा हामीलाई एकदम नराम्रो लाग्छ।
सबैको योगदान बराबर छ होइन त? तर नराम्रो।
हाम्रो सर पनि त कति रुँदै हिँड्नुहुन्छ होइन, त्यो बुझिदिनुहोस् सबैले। बाहिरको मान्छेले पनि भन्नु पायो भनेर यति साह्रो नभन्नु तपाईँहरूले, त्यो मिडियातिर फेसबुकतिर तपाईँ धरानमा आउनु, उहाँको विकास हेर्नुहोस्। म त कहिल्यै नबोल्ने मान्छे, तर अहिले म बोल्न मलाई एकदमै ऊ भएर म बोलेको, नभए म तपाईँहरू कुनै मिडियालाई पनि मैले त्यस्तो बोल्न हामीलाई आउँछ, तर त्यो बोल्न पायो भनेर त्यसरी बोल्न भएन होइन।
हजुर हजुर
उहाँले के जोडेर जानुभयो त अहिले? उहाँको घर बनाउनु भयो उहाँले, उहाँको घरमा त बहिनी त आफै दुःख गरेर खानु थियो, उहाँको म्याम त हामीलाई थाहा छ नि त।
हजुर
उहाँले जति गर्नुभयो धरान नगरपालिकालाई व्यवस्थित गरेर धरानलाई विकास गरेर जानुभयो। त्यति चाहिँ तपाईँहरू बाहिर बस्नेहरूलाई पनि एकदम त्यो हर्के हर्के चाहिँ तपाईँहरूलाई भन्नु सुहाउँदैन, पाप लाग्छ। धरानवासीले नि पानी खा यत्रो वर्ष मान्छे घुटेर फिस्टा घटेर फिस्टा भएर पानी दिइरहेछ, त्यो पानीको पाप लाग्छ। तपाईँहरू एकदम पोजिटिभ हुनुहोस्। एक दिन मर्नुपर्छ, कोही पनि बाँच्दैन। अबको सरले भने अबको 40 वर्षमा म हुँदिनँ, त्यस्तै अबको 10 वर्षमा 20 वर्षमा हामी पनि हुँदैनौँ होला। पोजिटिभ थिङ्क, पोजिटिभ माइन्ड र एउटा सेवा र धर्मको नाममा त्यो धर्मलाई मात्रै पूजा गर्ने होइन कि कता कता भोकै तिर्खाइ छ, कता खोला नाला छ, त्यता पनि ध्यान दिनुहोस् भन्न चाहन्छु। हस् त है, धन्यवाद।
हस्, हुन्छ नाना।
अब भावुक बनाइहाल्नु।